यसको पेटमा चाहिँ अन्डा रहेछ। यो
खै?
गाइस, आज चाहिँ म तपाईँहरूको अगाडि माछाको भिडियो हाल्दैछु। त्यही कारणले गर्दा पानी पर्दैछ र हेर्नु पर्यो भनेर मलाई मन पर्यो र म हाल्ने छु है। हेरौँ सबैजना भएर। अब म माछा कुपसुपा गर्छु, किनभने यत्रो झारहरू पलाइरहेको छ। त्यही कारणले गर्दाखेरि यहाँनिर हेर्नु न माछा। माछा देखाउँछु ल म तपाईँहरूलाई। ओ, छेउछेउमा कुद्दैछ। अब चाहिँ म यो सबै झारहरू फ्यालिदिन्छु जस्तो मलाई लाग्यो। त्यही कारणले गर्दा अब म माछाको कुपसुपा गर्दैछु। पानी चाहिँ पुरा चिसो भएको छ होला है।
आउनु पर्दैन अर्को।
छैन त अन्त हाल्नु।
त्यो बेलुका लगाउनु। त्यो हो भने सुर्ताउनु पनि पर्दैन।
सफा चाहिँ गरिसक्यो। अब चाहिँ यो मैला फ्याल्नु पर्ने काम भयो, होइन? ला, माछा पर्यो। माछा पर्यो, माछा पर्यो। अलि। यसको पेटमा चाहिँ अन्डा रहेछ। हेर्नु ल। यो।
खै? यहाँ उता उयो भयो त अन्त।
के? अन्डा निकालिदिनुपर्छ नि त भुँडीमा।
अब यो त कस्तो नमनम।
ए, हेर हो अन्डा।
त्यो निकालेर चाहिँ कहाँ राख्नु?
यसलाई अँधेरो कोठामा राख्नुपर्छ।
हुँदैन है। उहाँ राख्नु न, यहाँ। उचाल्नु त त्यो। उचाल्नु न। देखेन हौ। उचाल्नु त।
भिडियो बन्द गर।
कत्रो है, आमामामा। यो सबै अन्डा हो? छाम्नु लगाउ न यी।
यहाँ हेर भाइ, अन्डा।
कस्तो नमनम।
देखा।
हालिदियो भित्र।
200 रुपियाँ केजी, 200 रुपियाँ केजी, देख्नुको 50 रुपियाँ।
खोइ अन्डा?
देख्नुको 50 रुपियाँ।
अन्डा छ?
अनि।
अन्डा छ। ए काकु। ओइ। कोइले टर्कीमा धर। एक, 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 एक।
यो कुन चाहिँ हो? सानो जुन चाहिँ थियो अस्ति, उयो त्यो बहुत ठुलो भयो। हो?
अन्डा छ है? अन्डा छ होला।
अन्डा छ नि।
कहाँ निस्किन्छ हौ? निस्किँदैन।
हो हो।
काट्ने यो।
हँ?
काट्ने आज।
कहाँ हो? कहाँ काट्छौ?
के गर्ने अन्त?
मैले त्यो अन्डा निकालिदिएको त यसको यी।
किन अन्डा निकालिदिएको?
मर्छ नि।
कति निकालेको?
यी हो हो। पार्नु सकेन नि त।
बच्चा दिन्छ त। किन निकालेको? बच्चा दिन्छ हौ।
यसले बच्चा पाउँछ?
अँ, बच्चा दिन्छ त यो।
अहिले चाहिँ अब कुवा सफा भएर यस्तो भएको छ है। यहाँ वरिपरि झारहरू पलाएको थियो, यो सबै मैले गोडिदिएँ। अन्त अब ए सो गाइस, कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ माछा हाम्रो कुवामा चाहिँ 5-6 प्रजातिको छ, तर खासै चाहिँ 3 प्रजातिकोले चाहिँ हाम्रो माछाको कुवामा चाहिँ ठुलो भूमिका खेलेको छ है। एक प्रजातिकोले चाहिँ सबैभन्दा माथिको टपमा भएको किरा फट्याङ्ग्रा खाएर है, कतिपय मैलाहरू खाएर चाहिँ यसले कुवाको माथिको लेयर सफा गर्छ है। दोस्रो प्रजातिकोले चाहिँ बिचकोमा भएको लेउहरू, भित्तामा टालेको लेउहरू खाएर मजाले त्यसलाई सफा गरिदिन्छ है। र तेस्रो प्रजातिकोले चाहिँ यो सेतो खालके तपाईँले देख्नुहुँदैछ नि, यो अगाडिको हौ, यो खालको प्रजातिले चाहिँ यो माछाले चाहिँ मुनिको लेउहरू है, अरू माछाले खाएर हगेको मलहरू सबै खाँदो रहेछ। अनि रहेको मैलाहरूलाई चाहिँ यिनीहरूले चाहिँ एक ठाउँ जम्मा गर्दो रहेछ र है। र यसरी चाहिँ हामीले चाहिँ हाम्रो कुवामा चाहिँ अब तिनवटा प्रजातिको माछा चाहिँ मुख्य रूपमा हालेको छौँ है, जसले गर्दा चाहिँ हाम्रो कुवा चाहिँ जहिलेको तहिले सफा भइरहन्छ। यसरी नै हामीले गर्न सक्यौँ भने चाहिँ हाम्रो राम्रो हुन्छ। माछाले चाहिँ इस्कुसको पात चाहिँ एकदमै यो ग्रास कर्पले चाहिँ मजाले खान्छ। यो तपाईँले देखिरहनु भएको छ है। यो चाहिँ माछाको मुख्य भोजन जत्तिकै हो अहिलेको चाहिँ होइन। यहाँ अरू घाँसहरू पनि खान्छ, तर यो इस्कुसको पत्ता चाहिँ यो ठुल्ठुलो माछा ग्रास कर्प भन्छ, यिनीहरूले चाहिँ एकदमै राम्रोसँगले खान्छ। माछा पालेर मात्रै, पानी छ भनेर मात्रै हामी बस्नु हुँदैन है। माछालाई पनि भोक लाग्छ। यो कराउँदैन, यो यताउता डुल्दैन भनेर धेरै मान्छेले याद गर्दैन होइन, तर माछालाई चाहिँ हामीले कन्टिन्यू चारो पानी चाहिँ दिइरहनुपर्छ। हेर्नु त है, बिस्तारै बिस्तारै यिनीहरूले खाँदैछ। माछालाई अध्ययन गर्नु चाहिँ एकदमै साह्रो पर्छ, किनभने भन्दाखेरि अब यिनीहरूलाई अलिअलि चलमल भयो भने पनि यिनीहरू हिँडिहाल्छ क्या, फटाफट कुदिहाल्छ। गाइस है, माछा पाल्नु चाहिँ अब एकदमै गाह्रो छ, जे होस्, तर पनि हामीले चाहिँ अब यहाँनिर अब जग्गा भएको कारणले गर्दा हामीले चाहिँ अब अलिअलि भए पनि माछाको खेती चाहिँ खेती भन्दा पनि यो चाहिँ घरको लागि हेर्नु सो हो होइन, खानु पनि हुन्छ। त्यही कारणले गर्दा हामीले यो माछा चाहिँ पालेको हौँ। अनि पानीको पनि प्रशस्त छ, त्यही कारणले गर्दाखेरि